घिसिङ हटाउन पाइँदैन। कुलमान हाम्रो हिरो, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। कुलमान घिसिङलाई पुनः नियुक्ति चाहियो।
दर्शकवृन्द, यो कोण सभा यहाँनिर अहिले भइरहेको छ र तपाईँले देखिरहनु भएको छ यहाँनिर एक आपसमा चर्चा परिचर्चा भइरहेछ। के रहेछ म तपाईँहरूलाई जोड्न चाहन्छु। एक्सक्युज मी, यहाँ तपाईँहरूलाई म जोड्न चाहेँ।
भनेर चाहिँ निर्णय राख।
यहाँनिर आज तपाईँहरूले यो र्याली गर्नुभयो होइन, तपाईँको सफारी र्याली गर्नुभयो, के को विषयमा गर्नुभएको थियो, खास के हो
यो चाहिँ सर हामीलाई चाहिँ खासको बारेमा चाहिँ के भन्नुहुन्छ भनेदेखि अब हामीले यहाँ यस्तै सानोतिनो आन्दोलन यो कुलमान घिसिङलाई हटाइएको छ भन्ने कुरा हामीले सुन्ने जानकारी पायौँ। यस कारणले चाहिँ हामीले चाहिँ एउटा सानो नारा लगाउँदैछौँ है। अब थोडा जानकारी गराउँदैछौँ भनौँ न। अब आस्ते आस्ते यसलाई चाहिँ प्रोग्राम गर्दै लगेर अनि त्यहाँदेखि आस्तेले फेरि सुझाव हुन्छ। यो चाहिँ अहिले सानो सुझाव मात्रै हो सर।
यो तपाईँहरूको तर्फबाट सानो सुझाव?
हजुर सुझाव, हजुर सुझाव
यो कस्तो खालको सुझाव हो? यहीँसम्म रहन्छ कि अझ अगाडि पनि जानुहुन्छ?
होइन, अगाडि बढाउने
होइन, सुझाव भन्नाले हाम्रो सुझाव कस्तो हो भने जोसुकै आओस् हामीलाई सरोकारको विषय भएन।
भएन।
हाम्रो मतलबको कुरा भनेको लोड सेडिङ हुनु भएन।
लोड सेडिङ हुनु भएन,
हामी गरी खाने मान्छेलाई, दुई पैसा कमाई खाने मान्छेलाई, छाक टार्ने मान्छेलाई प्रत्यक्ष रूपमा नोक्सान नहोस् भन्ने मात्रै उद्देश्य हो हाम्रो।
जसरी चलेछ त्यसरी चलाइदिनु पर्छ। यसमा चाहिँ लक्ष्य नपरोस्।
लोड सेडिङ भयो भने हामी थन्किनुपर्छ, त्यही हो उद्देश्य हाम्रो, लोड सेडिङ नहोस् भन्ने कुरा।
यदि हामी जति भयो सारा त हामी सबै त हामी दुःख गरी खाने हो।
आज तपाईँहरूको यो जुन सफारी निकै नै लामो ताती देखियो होइन, के छ, कतिवटा सफारी समावेश भएको थियो आज तपाईँहरूको, र कहाँदेखि कहाँसम्म तपाईँहरूले यो
74
अहिले यस्तो हाम्रो पूर्ण जानकारी पनि सबैलाई भएन, तत्कालै गर्दाखेरि पनि समथिङ त्यही 75-80वटा हामी भेला भयौँ अहिले तुरुन्तैको तुरुन्तै, आधा घन्टाको अन्दरमा भनौँ न, आधा घन्टाको अन्दरमा।
74 तुरुन्तै
अब त्यसरी नै व्यापक अब जानकारी गराएर उ गर्ने हो भने त अब कति हुन्छन् कति
होइन?
होइन, यो त सबै
अहिले भर्खरै फेरि तपाईँले भन्नुभयो कुलमान घिसिङै चाहिँदैन, कुलमान घिसिङ ठाउँमा जो भए पनि हुन्छ, हाम्रो समस्या चाहिँ लोड सेडिङ भन्नुभयो।
लोड सेडिङ हुनु भएन।
एकैछिन, तर समर्थन चाहिँ तपाईँहरूले यहाँनिर कुलमान घिसिङलाई नै गरेको देखिएको छ।
होइन। यस्तो हो भन्न खोजेको, अहिलेसम्म कार्यकारी पदमा रहेर कुलमान घिसिङले लोड सेडिङ मुक्त गरेको हो।
उहाँले
यो राजनीतिक दलको चलखेल अहिले के छ भने अब साधारण उपभोक्तालाई लोड सेडिङमा राखेर डेडिकेटेड र ट्रङ्क लाइनद्वारा उद्योगलाई पोस्ने अवधारणा लिएर हिँडेको प्रशस्त देखिन्छ। अनि त्यो चाहिँ नहोस्, त्यस्तो नहोस्, हामी चाहिँ अब मारमा नपरौँ भन्ने हो।
यसै कारण चाहिँ हामीले नहोस् भन्न खोजेको। हामीले जसरी जति भएका जनताले मार्कामा नपरौँ, जसरी चलेको छ त्यसरी नै चल्न पाइयोस् होइन। हामी कुलमान घिसिङको हो, हाम्रो उसमा सबैले देख्दाखेरि उहाँले गर्नुभएको छ, उहाँलाई हटाइयो भन्ने कुरा सुनिरहेछ। तर त्यसै कारणले उहाँको प्रत्यक्षमा हामीले दोहोरा कुरा शब्द बोल्दैछौँ पनि र त्यही अडानमा अथवा उहाँ कुलमान घिसिङलाई हटाए तापनि उही अडानमा उही जस्तो मान्छे हुनु पर्यो बस।
आजको यस तपाईँहरूको यो कार्यक्रमलाई नेतृत्व गर्ने व्यक्ति को हुनुहुन्छ, मेन मुख्य को हुनुहुन्छ? बोलाइदिनुहोस् न, उहाँलाई बोलाइदिनुहोस् त एकैछिन।
यहाँ
ल, यो सबैलाई चाहिँ एकै ठाउँ ल्याउनु भयो र यसरी लानुभयो, के हो खास के हो तपाईँको?
खास हाम्रो आजको कार्यक्रम चाहिँ के हो भने हाम्रो कुलमान घिसिङ जुन चाहिँ हामी नेपाली जनताहरूले उज्यालोको हिरो भनेर चिनिन्छ, उहाँलाई चाहिँ बर्खास्त गरेको कारणले गर्दाखेरि चाहिँ रातभरि हामीले हिजोको पहिल्यै दिनबाट हामीले लोड सेडिङ पाएको हुनाले हामीले हाम्रो गाडीहरू पनि राम्रोसँग चार्जर गर्न नपाएको कारणले हामीले गरी खानु पाउनुपर्छ, कुलमान घिसिङलाई पुनः नियुक्ति हुनुपर्छ भन्ने हाम्रो माग र हाम्रो यो सफारी सङ्घको सबै साथीहरू एकजुट भएर आज चाहिँ हामी सोमबारे हुँदै बाङ्गे हुँदै हामीले फेरि यस नगरपालिकासम्म आइपुगेका छौँ। आगामी दिनमा यदि हाम्रो युवाहरूको आवाज सरकारले सुनेन भने यो चाहिँ हामीले शान्तिपूर्वक गरेका छौँ। आगामी दिनहरूमा चाहिँ हाम्रो सफारी सङ्घ यहाँ 1000-1500वटा सफारीहरू भएको जानकारी पनि गर्दछु र आगामी दिनमा चाहिँ हामीले बृहत रूपमा आन्दोलन कार्यक्रम गर्नेछौँ। जसरी पनि हाम्रो चाहिँ यो माग भनेको चाहिँ कुलमान घिसिङलाई नियुक्ति हुनु पर्यो भन्ने मात्रै हाम्रो माग छ, अरू केही पनि छैन।
यस्तै हो हाम्रो सबको माग यस्तै हो।
दर्शकवृन्द, म तपाईँहरूलाई यहाँनिर अहिले जोडिरहेको छु। मैले अघि पनि भनिसकेँ, यहाँनिर कुलमान घिसिङको सपोर्टर साथ दिँदै स्थानीय यो सवारी चालकहरूले चाहिँ यसरी आज र्याली गरेको छ र यहाँ कोर्ट सभा हुँदैछ र उहाँले बोलिरहनु भएको कुरा तपाईँहरूले प्रत्यक्ष रूपमा जस्ताको त्यस्तै सुनिसक्नु भएको छ।
म के भन्न चाहन्छु भनेपछि मेरो कुलमान घिसिङ हाम्रो यहाँको रक्षे हो। विशेष हामीलाई अहिलेसम्म किनभने कुनै बाधा पारेको छैन। उहाँ आउँदाखेरि जब उहाँ हट्छ तब लोड सेडिङ हुन्छ। उहाँ आउनुभन्दा अगाडि किनभनेपछि तपाईँको धेरै धेरै चिज किनभने तपाईँको जनतालाई दुःख परेको थियो।
दर्शकवृन्द, तपाईँले देख्नु सक्नुहुन्छ। म तपाईँहरूलाई यहाँको बारेमा यो सानो जानकारी दिँदै बिदा हुन चाहन्छु। क्यामेरा पेम्बा रेक्तोका साथ म सुवाङ बिदा दिनुहोस्। हस्, नमस्कार।
घिसिङ हटाउन पाइँदैन। कुलमान।